नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिममा केही फेरबदल हुन जरुरी देखिन्छ, किनकि युवा खेलाडीहरूले लगातार प्रदर्शन गरिरहेका छन्, त्यो पनि शानदार प्रदर्शन गर्न सफल भइरहेका छन्। त्यही कारणले गर्दा अब अनुभवी खेलाडीहरूलाई बेन्चमा राख्नुपर्ने अर्थात् टिमबाटै ड्रप गर्नुपर्ने बेला आएको छ। यो नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटीले सोच्नुपर्ने बेला आएको छ, किनकि अब घरेलु क्रिकेटमा शानदार प्रदर्शन लगातार शतकमा शतक लगाइरहेका खेलाडी अब नेपाली राष्ट्रिय टिममा आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ अन्डर 19 देखि घरेलु क्रिकेटसम्म चम्किरहेका एक उदयमान खेलाडी मयन यादवको बारेमा चर्चा रहनेछ। उनी क्रिकेटमा कसरी आए, उनी घरेलु क्रिकेटमा कति शानदार प्रदर्शन गर्न सफल भएका छन्, उनले राष्ट्रिय क्रिकेट टिमका ओपनर भुर्तेललाई आफ्नो आइडलको रूपमा मान्छन्, तर उनी अब भुर्तेलकै विकल्प बन्न सक्ने पनि कतिपयले अनुमान गरेका छन्। दर्शक महानुभावहरू, के भुर्तेलको विकल्प उदयमान खेलाडी मयन यादव बन्न सक्लान्? उनले गरेको लगातारको राम्रो प्रदर्शनले गर्दा नेपाली राष्ट्रिय टिममा उनको अहिले चर्चा हुन थालिरहेको छ। नेपाली क्रिकेट समर्थकहरूले पनि मयन यादवको बारेमा चर्चा गर्न थालेका छन्, किनकि उनले लगातार त्यो इम्प्रेस पारिरहेका छन्। उनले अन्डर 19 टिममा खेलेर होस् या नेपाली घरेलु क्रिकेटमा मधेसको टिमबाट खेल्दै आफ्नो टिमलाई शानदार जित दिलाउन सफल त भएका छन् नै, त्यो सँगै आफ्नो ब्याटिङबाट पनि हजारौं समर्थकहरूलाई प्रभावित पार्न सफल भएका छन्। उनले हालै मात्र अन्डर 19 एसिया कपमा श्रीलङ्का विरुद्ध हाफ सेन्चुरी, त्यस्तै गरी योभन्दा अगाडिको पीएम कपमा शतक लगाइसकेका छन्। त्यस्तै गरी जय ट्रफीमा पनि उत्कृष्ट बलरहरूको फेस गर्दै त्यहाँ पनि शतक लगाउन सफल भएका छन्। त्यस्तै गरी मयन यादवले जय ट्रफीको दोस्रो खेलमा अर्थात् यो भनौँ नेपाल पुलिस क्लब विरुद्ध पनि एउटा अर्को शानदार हाफ सेन्चुरी लगाउन पनि सफल भएका छन्। कि अब उनी नेपाली क्रिकेटको भविष्य बनेका छन् कि नेपाली क्रिकेट टिममा ओडीआई अर्थात् लामो फर्मेट क्रिकेटको लागि मयन यादवलाई ल्याउनुपर्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। आजको भिडियोमा चाहिँ उनकै बारेमा रहेर चर्चा रहनेछ। धेरैजनाले मलाई म्यासेज पनि गरिरहनु भएको छ, मयन यादवको बारेमा चर्चा गर्नुहोला, मयन यादवको बारेमा पनि भिडियो बनाइदिनु होला, किनकि एक 18 वर्षीय खेलाडीले गरेको उल्लेख्य प्रदर्शनको बारेमा तपाईँले चर्चा किन नगर्नु भएको भनेर पनि म्यासेज गर्नुभएको छ। मैले यसको बारेमा सोचिरहेको थिएँ, मैले प्रयास गरिरहेको थिएँ, तर टाइम अभावको कारणले गर्दा यो छिटै भिडियो ल्याउन सकिनँ। र अहिले मयन यादवको बारेमा मैले चर्चा गर्नेछु, उनी कसरी अन्डर 19 टिममा परे र उनको आइडलको रूपमा चर्चा गर्नेछौँ, उनको पारिवारिक पृष्ठभूमिको बारेमा चर्चा गर्नेछौँ। उदयमान ब्याटरको रूपमा नेपाली क्रिकेट टिममा आउन लागेका मयन यादव, तपाईँले पनि यो नाम याद राख्नुहोला। अब नेपाली क्रिकेटको भविष्यमा मयन यादव छाउनेछन्। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला, मयन यादवलाई बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। मयनले 13 वर्षको उमेरदेखि नै क्रिकेट खेल्न सुरु गरेका थिए। दर्शक महानुभावहरू, सानैदेखि क्रिकेटमा रुचि भएका उनलाई परिवारबाट पनि त्यस्तै साथ र सपोर्ट पनि मिलेको थियो। त्यो हामीले जय ट्रफीमा पनि देखेका थियौँ। उनको बाबा र आमाले उनले शतक लगाउँदाखेरि त्यो सेलिब्रेसनमा आँसु पनि आएको थियो। हुन पनि हो, आफ्नो छोराले राम्रो प्रदर्शन गरिरहेको छ भने त्यस खुसीमा बाबुआमाको आँसु नआउनु त्यो कुरै भएन। नेपाली क्रिकेटमा लामो समयदेखि समस्या हो ओपनिङ ब्याटिङ। ओपनिङमा कुनै पनि टोलीको इनिङमा जितको मुख्य आधारका रूपमा हेरिन्छ भने एउटा राम्रो योगफल बनाउन वा लक्ष्य पछ्याउँदा ओपनिङ ब्याटिङलाई नै सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। हो, त्यही क्रमलाई पछ्याउँदैछन् एक 18 वर्षीय ब्याटर मयन यादव। नेपालको सिनियर टिममा ओपनिङको समस्या बल्झिरहँदा अन्डर 19 टिममा केही युवा ब्याटरहरूले पनि आशा देखाइरहेका छन्। त्यसमध्ये एक भरपर्दा ब्याटरको रूपमा उदाएका छन् मयन यादव। 18 वर्षीय दायाँ हाते ओपनिङ ब्याटर मयनले नेपालको अन्डर 19 टोलीबाट गत वर्षको डिसेम्बरमा भएको अन्डर 19 एसिया कपमा खेलेका थिए। उनले श्रीलङ्का विरुद्ध नै अर्धशतक बनाएका थिए। एक टेस्ट नेसन बलियो राष्ट्र विरुद्ध उनले अर्धशतक बनाएका हुन्। लगभग उनले 95 बल खेलेका थिए, सायद 62-63 रन बनाएका थिए मलाई जहाँसम्म लाग्छ। उनको ब्याटिङमा सर्ट सेलेक्सनहरू पनि निकै नै राम्रो देखिन्थ्यो र त्यो क्रमलाई अहिले निरन्तरता पनि उनले दिएका छन्। यो त भयो एसिया कपमा टेस्ट नेसन श्रीलङ्कासँग अर्धशतक बनाएको कहानी। र अब घरेलु क्रिकेटको कुरा गरौँ। प्रधानमन्त्री कप र जय ट्रफीमा पनि उनले शतक लगाउन सफल भएका छन्। अब कतिपयलाई थाहा नहुन सक्छ प्रधानमन्त्री कपमा मयन यादवले शतक लगाएका थिए र हो, तिनै मयन यादव हुन् प्रधानमन्त्री कपमा शतक लगाएका थिए र अहिले जय ट्रफीमा पनि शतक लगाएका छन्। मयनले गत वर्ष भएको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशबाट खेल्दै सुदूरपश्चिम विरुद्ध नै शतक बनाउन सफल भएका थिए। उनी मध्य प्रदेशका लागि प्रतियोगितामा शतक बनाउने पहिलो खेलाडी समेत बनेका थिए। प्रतियोगिताभर उनले 9 खेलमा 287 रन बनाउँदै मधेसको दोस्रो सर्वाधिक रनकर्ता बनेका थिए। अहिले जारी जय ट्रफी एलिट कपमा पनि उनको ब्याटबाट शतक निस्किएको छ। बागमती प्रदेश विरुद्धको पहिलो खेलको दोस्रो इनिङमा उनले 12 चौका र 2 छक्का सहित 106 रन बनाएर सनसनी पनि मचाएका थिए। यसपटकको शतक अझै विशेष थियो, किनभने यो रेड बल फर्म्याटमा परिवारकै अगाडि आएको शतक थियो। जनकपुरमा उनले बागमती विरुद्ध शतक प्रहार गरिरहँदा उनकी आमा पनि मैदान बाहिरबाट खेल हेरिरहेकी थिइन्। आमाको अगाडि शतक बनाउन पाउँदा निकै खुसी लागेको उल्लेख गर्दै उनले भनेका छन्, शतक हानेको बेला दिदी र मम्मी दुवैजना हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो, मम्मीले पनि देख्नुभयो भनेर उहाँले एकदम गर्वको महसुस पनि गर्नुभयो। पीएम कपमा प्रहार गरेको शतक भन्दा अहिलेको शतक फरक भएको पनि उनी बताउँछन्। पीएम कपमा सेतो बलमा थियो भने त्यो अलि सजिलो हुन्थ्यो ब्याटिङ गर्नको लागि। अहिले आइरहेको शतक भने रेड बलमा भइरहेको छ। यो खेल त्यसमाथि पनि विकेट हेर्दा बलरलाई फेभर गर्ने थियो। त्यस्तो पिचमा आफूलाई एडप्ट गरेर खेल्नुपर्छ भन्ने सोचे र मैले शतक लगाउन सफल भएँ भनेर उनले भनेका छन्। 13 वर्षदेखि क्रिकेट खेल्न सुरु गरेका थिए उनले। अब उनले कुशल भुर्तेल र भारतीय क्रिकेटर रोहित शर्मालाई आफ्नो आइडलको रूपमा मान्ने गर्छन्। ओपनिङमा आउने उनी ओपनर ब्याटरहरूलाई नै आफ्नो आइडलको रूपमा बनाएका छन्। दर्शक महानुभावहरू, मयनले 13 वर्षको उमेरदेखि क्रिकेट खेल्न सुरु गरेका हुन्। जनकपुरमा दाईहरूसँग मिलेर कबड हलमा क्रिकेट खेल्ने गरेको र प्रशिक्षक नवीन सिंहबाट निकै सहयोग प्राप्त भएको उनले बताइरहेका छन्। सानैदेखि क्रिकेटमा रुचि भएका उनलाई परिवारबाट निकै नै साथ मिल्ने गरेको छ। यो कुरामा जय ट्रफीमा मयनले शतक प्रहार गर्दा मैदानमै उपस्थिति आमाको हर्षका आँसुहरूले पनि प्रमाणित गर्दथे। घरमा आमा बाबु दुवैजना एकदम सकारात्मक हुनुहुन्छ। बुवा त आफै पनि क्रिकेटमा पारखी हो। एक दिन सपनामा देख्नु भएको पनि रहेछ अनि म क्रिकेटर भएको हेर्ने खुब रहर नै थियो उहाँको, मयनले भनेका छन्। मेरो एकदम केयर पनि गर्नुहुन्छ अनि क्रिकेटको लागि आवश्यक सुविधाहरू पनि उपलब्ध गराइदिनुहुन्छ बुवाले, उनले भनेका छन्। ओपनिङ ब्याटरको रूपमा खेल्ने मयन यादवलाई मनपर्ने खेलाडीमा ओपनर नै रहेका छन्। उनलाई नेपालबाट कुशल भुर्तेल एकदमै मनपर्ने खेलाडी बताएका छन्। त्यस्तै अर्का भारतका स्टार क्रिकेटर रोहित शर्मा पनि आफ्नो आइडल भएको बताएका छन्। कुशल र रोहित दुवै ओपनिङमा आक्रामक खेलाडीको रूपमा चिनिन्छन्। सर्ट सेलेक्सन पनि राम्रो गर्ने बताउँदै आफूलाई मन परेको उनको भनाइरहेको छ। दुवैजना निकै राम्रो खेल्ने ओपनिङ ब्याटर हुनुहुन्छ। कुशल भुर्तेलको सर्टहरू धेरै मनपर्छ। रोहित शर्माबाट पनि म निकै नै प्रभावित भएको थिएँ, उनले बताएका छन्। र दर्शकवृन्द, एउटा खास विशेषता के छ भन्दा ओपनिङ ब्याटरको रूपमा उनी खेल्छन् र ओपनर ब्याटरहरू नै उनको आइडलको रूपमा रहेका छन्। र अर्को एउटा समय के छ भन्दाखेरि अब नेपालको राष्ट्रिय टिमबाट कुशल भुर्तेलले आक्रामक खेल्ने गर्थे, राम्रो प्रदर्शन पनि गर्ने गर्थे। ओपनिङमा उनले कमाल नै प्रदर्शन गरेका थिए, तर पछिल्ला समयहरूमा पछिल्लो खेलहरूमा उनको प्रदर्शन त्यति सम्झन योग्य भन्ने छैन, खस्कदो प्रदर्शन रहिरहेको छ। त्यसकारणले गर्दा अब कुशल भुर्तेलको विकल्प के मयन यादव बन्न सक्छन् त? अहिले नै हामीले यो भन्न सक्छौँ र मलाई जहाँसम्म लाग्छ कुशल भुर्तेलको विकल्पमा मयन यादवलाई ल्याउन सकिन्छ। अहिले दुई चारवटा म्याच मयन यादवलाई दिन सकिन्छ, किनकि त्यो खालको प्रदर्शन उनले देखाएका छन्, त्यो खालको म्याच्युरिटी पनि उनले देखाएका छन्। दर्शक महानुभावहरू, अब उनले कस्तो टिमको अगेन्स्ट प्रदर्शन गरेका छन्, कस्तो टिमको अगेन्स्ट रन्सहरू गरेका छन् भन्ने कुराहरूमा पनि म्याटर गर्छ। त्यसमा पनि मैले भनिसकेको छु, बागमती प्रदेश विरुद्ध शतक प्रहार गरेका थिए जय ट्रफीमा, होइन? त्यहाँ हेर्नुहोस् बलरहरू कुनै पनि कमी थिएनन्, अन्तर्राष्ट्रिय स्तरमा चर्चित बलरहरू रहेका थिए। ती बलरहरू राष्ट्रिय टिमबाट खेलिसकेका बलरहरू विरुद्ध उनले फेस गरेर शतक बनाएका हुन् भने प्रधानमन्त्री कपमा पनि त्यही हो। र एसिया कपमा भन्नुहुन्छ भने श्रीलङ्का जस्तो टिमका बलरहरू विरुद्ध उनले 62-63 रन बनाउन सफल भएका थिए। दर्शक महानुभावहरू, 95 बल फेस गरेर उनले त्यति रन बनाएका हुन् भनेपछि उनी म्याच्युरिटी ब्याटरको रूपमा चिनिन्छन् भन्दा फरक नपर्ला। र अब आउने नेपाली क्रिकेट टिमको ओडिआई म्याचहरूको लागि मयन यादव एउटा उत्तम विकल्प हुन सक्नेछन् नम्बर 3 अथवा ओपनिङ ब्याटरको रूपमा। दर्शक महानुभावहरू, यसमा कुनै दुई मत छैन। यसमा चाहिँ सेलेक्टर कमिटीले चाहिँ ध्यान राख्नेछ भन्ने चाहिँ मलाई लाग्छ। नेपालको अन्डर 19 क्रिकेट टोलीले सन् 2024 को डिसेम्बरमा एसिया कप खेलेको थियो। दर्शक महानुभावहरू, नेपालले श्रीलङ्का बङ्गलादेशसँग हार बेहोर्दा अफगानिस्तानलाई भने हराएको थियो, त्यो तपाईँलाई पनि थाहा छ होला। योभन्दा केही समय अगाडिको मात्रै कुरा हो यो। श्रीलङ्कासँगको खेलमा मयनले अर्धशतक सहित 62 रन बनाएका थिए। अर्धशतक प्रहार गर्दाको अनुभव सुनाउँदै उनले टेस्ट राष्ट्र विरुद्ध अर्धशतक प्रहार गर्न पाउँदा निकै खुसी लागेको पनि बताएका छन्। एसिया कपको त्यो एउटा खेलमा अर्धशतक लागेको थियो, त्यसले आत्मविश्वास बढाउन पनि निकै नै मद्दत गर्यो उनले भनेका छन्। टेस्ट राष्ट्र विरुद्ध पनि त्यो इनिङ खेल्न पाउँदा म निकै नै खुसी छु भनेर उनले भनेका छन्। दर्शक महानुभावहरू, एसिया कपमा सहभागी हुनुअघि कर्नाटक अन्डर 19सँग नेपालमै भएको अभ्यास खेलको सिरिजमा पनि मयनले निकै राम्रो प्रदर्शन गर्न सफल भएका थिए। दर्शक महानुभावहरू, र उनले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेका छन्, सँगै नेपालको ए टिममा पनि उनी सहभागी भएका थिए, तर त्यहाँ खासै राम्रो प्रदर्शन जमाउन सकेका थिएनन् भने अन्डर 19 टिममा ठिकठाक छ र घरेलु क्रिकेटमा त उनले शानदार प्रदर्शन गरिरहेका नै छन्। अब उनको सिनियर टिमबाट खेल्ने एकदमै ठूलो लक्ष्य रहेको छ। अन्डर 19 टिममा राम्रो प्रभाव पारिरहेका मयनले भविष्यमा राष्ट्रिय टोलीबाट खेल्ने मुख्य लक्ष्य रहेको बताएका छन्। नेपालको सिनियर टिमबाट खेल्नु भनेको अल्टिमेट गोल नै हो, नेपालबाट खेल्ने सबैको सपना पनि हुन्छ मयनले भनेका छन्। त्यसका लागि अझै धेरै मेहनत आवश्यकता छ, हार्डवर्क गर्नुपर्छ मैले उनले भनेका छन्। यसअघि अन्डर 19 टिमबाट राम्रो प्रदर्शन गर्दै छोटो समयमै सिनियर टिममा मौका पाइसकेका खेलाडीहरूको उदाहरण अहिलेको सिनियर टिममा नै देख्न सकिन्छ। कप्तान रोहित पौडेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह आइरी, कुशल मल्ल जस्ता खेलाडीहरूले अन्डर 19 टिमबाट नै राम्रो प्रदर्शन गरेर नेपाली सिनियर टिममा आएका हुन्। दर्शकवृन्द, यस्तोमा मयनका लागि पनि राष्ट्रिय टिमको ढोका खुल्ने अवसर धेरै सम्भावनाको रूपमा अगाडि अहिले देखिएको छ। त्यसको लागि उनले कडा परिश्रम अझै पनि गर्नुपर्ने हुन्छ। नेपाली राष्ट्रिय टिमको ढोका खोल्न भने अहिलेको यो बहुदिवसीय जय ट्रफीको रूपमा रहेको यस प्रतियोगिताले ढोका खोल्न सक्ने अवश्य पनि देखिन्छ। व्यक्तिगत रूपमा पनि अहिलेको देश क्रिकेटले निकै सहयोग पुग्ने उनको विश्वास पनि छ। उनले व्यक्तिगत तथा समग्र नेपाली क्रिकेटका लागि बहुदिवसीय क्रिकेट निकै महत्त्वपूर्ण भएको बताएका छन्। देश क्रिकेट महत्त्वपूर्ण हुन्छ खेलाडीहरूको लागि, नेपाली क्रिकेट र हामी जस्ता घरेलु खेलाडीहरूलाई पनि ग्रो गर्नमा एकदमै राम्रो भूमिका खेल्छ उनले भनेका छन्। देश क्रिकेटमा मेरो पहिलो अनुभव पनि हो, रातो बलमा अभ्यासहरू पनि गरिरहेको छ, तर बहुदिवसीय खेलहरू भने मैले खेलेको थिएन, यो मेरो पहिलो पटक नै हो। दर्शकवृन्द, पहिलो पटक नै यी खेलाडीले शानदार प्रदर्शन गर्न सफल भए, पहिलो अनुभवमा नै शतक लगाउन सफल भएका छन्। हेर्नुहोस् त कति धेरै हाई लेभलको कन्फिडेन्स छ यी खेलाडीमा। एक युवा ब्याटर भइकन, एक युवा खेलाडी भइकन कति सोचबुझले ब्याटिङ गरिरहेका छन्, कति म्याच्योर पारी उनले खेलेका छन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
मयनले गत डिसेम्बरमा सम्पन्न नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्सबाट पनि खेलेका थिए र त्यहाँ केही राम्रो प्रदर्शन गर्न सकेनन्। सुरुवाती खेलमा त उनले टिममा मौका पनि पाएनन्, तर उनको टिम जनकपुर बोल्स भने नेपाल प्रिमियर लिगको पहिलो सिजनमै च्याम्पियन बनेको थियो। संयोगवश जनकपुरले उपाधि जित्दा भने विजयी शर्तमा 2 रन पनि उनकै ब्याटबाट आएको थियो, एक लक्की रन भन्नुपर्छ। दर्शक महानुभावहरू, उनले एनपिएलको बारेमा पनि कुरा गरेका छन् र एनपिएलमा छुट्टै अनुभव भएको उनले बताएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाली राष्ट्रिय टिममा अब मयन यादवको इन्ट्री हुनुपर्छ? त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। शानदार प्रदर्शन गरिरहेका खेलाडीलाई नेपाली राष्ट्रिय टिममा मौका दिनु आवश्यक छ। यी खेलाडीलाई पनि एक्सपोजर अझै प्राप्त हुनेवाला छ। अब नेपाली राष्ट्रिय टिममा उनलाई समावेश गर्नुपर्छ ओपनिङमा, त्यो पनि ओडिआई क्रिकेटमा उनलाई राख्दा हुन्छ। अब ओपनिङ जोडी चाहिँ चेन्जेस हुनु जरुरी छ। ओडिआईमा छुट्टै ओपनिङ जोडी र टी20मा छुट्टै ओपनिङ जोडी, यो आवश्यकता देखिएको छ र यी खेलाडीले पनि राम्रो प्रदर्शन गरेको भएको कारणले गर्दा यी मयन यादवलाई अब नेपाली राष्ट्रिय टिममा इन्ट्री गराउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। बेस्ट अफ लक मयन यादव भनेर लेख्न नबिर्सिनुहोला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। अहिलेलाई भने छुट्टिन्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।